प्रधानमन्त्री पद गरिमामय पदमा बसेको मान्छेले त्यस्तो निर्णय लिनु भने गलत निर्णय लिनु। नेपाली जनताले गर्दा उहाँ त्यो कुर्सीमा बस्न पुग्नु भएको छ। अहिले नेपाली जनतालाई दिएको सुविधाबाट उहाँले वञ्चित गर्नुभयो भने उहाँको त्यो कुर्सी कुन बेला हल्लिन्छ त्यो पनि थाहा छैन। फेरि नेपाली जनता जाग्नु पर्यो भने त्यसैले गर्दा अलिकति सम्मान लिएर चाहिँ कुरा गर्नु होला।
तपाईँको मतलब त्यही धरहराकै पार्किङको विषयलाई लिएर अहिलेको सरकार ढल्छ कि भन्ने हो?
ढल्छ होइन, ढालिन्छ सर, किनभने 3 करोड जनताभन्दा ठुलो कोही पनि छैन। यो कुरा चाहिँ सबैले विचार गर्नुहोस्। र निःशुल्क किन हामी नेपाली जनताले कुनै सुख सुविधा उपयोग गर्नै नपाउने हो? नेपालको सबै यही नेताहरूको मात्रै हो, सम्पत्ति हो। नेपाल भने नेताहरूको मात्रै हो, हामी जनताको होइन। जब जनता छन् नेता छन्, जनता उक्लिनु पर्यो भने नेता छैनन्। यो कुरा सबैले बुझ्दा हुन्छ सर।
त्यस्तै कुरा गर्ने हो भने त यदि पार्किङ शुल्क हरेक शुल्क नउठाउने हो भने सरकार कसरी चल्छ, कसरी सरकार थाम्ने त?
सर त्यही एउटा पार्किङ, त्यो धरहराको पार्किङले मात्रै सरकार चलेको छ र हामीले त राजस्व तिरिरहेछौँ त। हरेक कामको घर हुँदा हुँदै आफू बसेको घरको शुद्ध ट्याक्स तिरिरहेछौँ। यसरी चलिरहेको छ नि। उहाँहरू मजाले हाम्रो रगत पसिनाको ट्याक्सको कमाइमा मस्ती गर्नुभएको छ, लुट्नु भएको छ। अझ पनि नपुगेर एउटा धरहरा जस्तो धरहरामा निःशुल्क गरिदिएको बालेनजीले त्यसमा पनि आँखा लाइन्छ भने यसको विरोध चाहिँ अब हुन्छ सर।
अब विरोध हुन्छ भन्दै गर्दा कतिपयले तपाईँहरू जस्ता व्यक्ति, हामी जस्तो मिडियालाई के प्रश्न गर्छन् भने एउटा क्यामेरामा एउटा कुनामा बोले जस्तो सजिलो छैन, यदि विरोध गर्न सक्छौ भने मुटु छ भनेदेखि खुलेआम रोडमा आएर विरोध गर भन्ने भन्छ नि।
हजुर सर, हामी नेपाली जनता कस्तो छ नि, सोझो भनेर जुन हेपाई प्रवृत्ति गरेका छ नि सर, नेपाली जनता सोझो होइन नि। नेपाली जनता त किन द्वन्द्व निम्त्याउनु, अशान्ति किन नेपालमा फैलाउनु, शान्ति देश नेपाल हो, हाम्रो शान्ति क्षेत्र नेपाल हो भनेर मात्रै चुप्लायो। नेपाली जनता आउनु पर्यो भने नि यहाँ 3 करोड नेपाली जनता उत्रिन्छन् सर। के भन्नुभएको? हामी त गरिरहेछौँ, होस् न होस् भनिरहे। अब यही सुविधाबाट नि वञ्चित भयो भने 1 लाख जना नेपाली आयो भने यहाँ कसैको केही पनि लाग्दैन।
अनि आखिर जनतालाई धरहराको पार्किङ निःशुल्क गर्न बित्तिकै चाहिँ कायापलटै हुने, अर्थात् जनताले चाहिँ त्यहाँबाट भरपुर खुसी आनन्द लिने चाहिँ के देख्नुभयो र?
त्यो नै होइन सर, उहाँले त बालेनलाई गिराउनु खोज्नु भयो भने यो कुरा बुझ्नुहोस् न। बालेनले राम्रो काम भएर हाई बालेन हाई बालेन हरेकको मन भित्र बालेन बस्याबाट उहाँले 33 वर्ष अगाडि गर्न नसक्नु भएको, 33 वर्ष त शासन गरिसक्नुभयो, आफूले गर्न नसकेको काम बालेनले गर्दै हाई बालेन हाई बालेन नेपालीको मनमुटुमा बस्न सफल भयो। त्यही भएर जेलस र उहाँहरूले रिस फेर्न खोज्नु भयो। यो चाहिँ हामी गर्न दिँदैनौँ सर।
उसो त हिजोको दिनमा पनि पार्किङ थियो, पार्किङमा जनताले पैसा तिरेकै थिए।
हजुर
अहिले हेर्ने हो भने नेपाल सरकारभन्दा व्यक्ति धनी छ भन्दै गर्दा त पार्किङ राख्न त अर्थात् पार्किङको शुल्क उठाउनु स्वाभाविक देखियो नि।
स्वाभाविक हो सर, तर के अरे न्यु रोड क्षेत्रमा पार्किङबाट टन्न कमिसन खाइरहे, त्यहाँ कसरी ऊ के अरे त्यो फुटपाथ बनाउनलाई बन्देज लगाइयो। अहिले कति राम्रो भएछ न्यु रोड, हाम्रो विदेशमा गए जस्तो हामीलाई फिल हुन्छ अहिले न्यु रोडभित्र छिर्न नपाई भनेपछि त्यति राम्रो बनाइरहे। पार्किङ हामीले शुल्क तिर्न नचाहेकै होइन, तिर्ने हो, तर पाएको सुविधा नेपाली जनतालाई नै दिनु पर्यो भन्ने मात्रै हाम्रो आशय हो सर।
उसो त हिजो बालेन्द्र शाह वडा कार्यालय उद्घाटन गर्न आउनुभयो र त्यहाँनिर चाहिँ उहाँले फेरि पनि अहिलेको सरकारलाई अर्थात् पुराना पार्टीलाई व्यङ्ग्य हान्नुभयो।
हजुर
अब सरकारलाई चाहिँ के हुँदो रहेछ अरे भने केन्द्रदेखि तल्लो स्तरसम्मको सबैलाई आफ्नो पार्टी पङ्क्तिलाई मिलाउँदा मिलाउँदै उहाँहरूले काम गर्ने समय जाँदो रहेछ भन्दै गर्दा बालेन्द्र शाहले चाहिँ के कायापलटै गर्नुभयो त अहिले?
बालेन्द्र शाहको काम औँलामा गर्नुभन्दा पनि बढी छ सर। किन गर्नुभएको छ? यहाँ फोहोरको व्यवस्थापन थिएन, फोहोरको व्यवस्था, खानेपानीको त्यस्तै समस्या थियो। अहिले आनन्द भएको छ सर। र धुवाँ धुलो कति थियो सर, सडकहरू कस्तो थियो, पेटी कस्तो थियो। अब अहिले जताततै थुप्रो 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 यहाँ बजार कस्तो थियो, अहिले कति व्यवस्थित भएको छ। त्यो त फिल गर्ने कुरा हो सर। यहाँ त मान्छेले विरोध मात्रै जनाउने, विरोध जनाउनुभन्दा पनि राम्रो कामको नि मूल्याङ्कन गर्न सिक्नुहोस्।
तपाईँलाई एउटा प्रश्न, बालेन्द्र शाहले काठमाडौँबाट फोहोर त लगेर पठाए, तर सिस्टोलवासीहरू त्यो फोहोरको गन्ध र फोहोर व्यवस्थित नहुँदाखेरि अहिले पीडित छौँ भनेर पनि आवाज उठाउन थालेका छन् नि।
हजुर सर, त्यहाँ सिस्टोलवासीलाई होइन कि सर, त्यहाँ परिचालित झोलीहरूले चाहिँ आवाज उठाएका हुन्। त्यहाँका जनताले कुनै पनि आवाज, उहाँहरूलाई चाहिने सुविधा दिइसकेपछि उहाँ त्यहाँको जनताहरूले आवाज उठाउनु भएन। मासु भातमा बिकेका झोलेहरूले मात्रै विरोध जनाइरहेछन् है सर।
त्यो के भन्छन् भने पत्रकार पनि भिडियो खिच्न जान पाउँदैन रे सिसडोलमा, जुन महानगरले फोहोर फाल्ने छ, यदि त्यहाँ फोहोर फाल्न जाने ठाउँमा भिडियो खिच्छौ भने काठमाडौँ महानगरपालिकासँग अनुमति लिएर 1500 तिरेर जानुपर्छ रे।
हजुर हजुर हजुर,
यो कतै आफूले गरेको गल्तीलाई ढाकछोप गर्नलाई बालेन्द्र शाह अलिकति अग्रपन्थीमा भएको हो कि जस्तो लाग्छ कि लाग्छ?
त्यो चाहिँ एकदम गलत कुरा हो सर, त्यो चाहिँ होइन है। बालेनजी त्यतिसम्म गिरेर चाहिँ काम गर्नुहुन्न यी भ्रष्ट नेताहरू जस्तो। जे हो आइलाग्नेलाई जाइलाग्नुहुन्छ, हान्न आउनेले हान्नुपर्छ भन्ने चाहिँ अब चाहिँ हामी बालेनजीलाई सिकाउँछौँ। किनभने राम्रो काम गर्ने मान्छेलाई जसले तनाव दिन्छ त्यो तनावमा चाहिँ अब एकदमै द्वन्द्व नै गर्नुपर्ने स्थिति आयो सर।
म बालेनको विपक्षमा भएर तपाईँलाई प्रश्न गर्छु यति बेला, यदि त्यसो हो भने बालेन्द्र शाहको जति पनि मिडियामा आएको भिडियो खिच्ने व्यक्तिहरू र मिडिया हुनुहुन्छ उहाँहरू चाहिँ सिस्टोलमा गएर किन बुझ्न भएन, त्यहाँको स्थानीयसँग किन समन्वय अर्थात् त्यहाँको भिडियो प्रतिक्रिया किन ल्याउनु भएन?
हजुर, त्यो त मिडियाकर्मीहरूको कुरा हो नि, बालेनले नजाऊ भने होइन नि त।
त्यही त त्यो 1500 तिर्न पर्छ अरे, 1500 तिर्न नपाई
बालेनले कहीँ गएर रोकेको छ त सर? खै कुन चाहिँ मिडियाले आजसम्म मैले 1500 तिरेर भिडियो खिचेर लिएर आएँ भनेर कुनै मिडियाबाट आएको छ र सर? यो वाहियात कुरा फैलाइदिएर बालेनलाई गिराउने गिरोह लागेको हो, अरू केही पनि होइन सर।
भनेपछि बालेन्द्र शाहलाई गिराउनको लागि यो खालको एउटा फन्डा मचाइयो।
फन्डामा चाहिएको एकदम नै, यही बुझ्नु जरुरी छ।
अनि कहिलेकाहीँ मात्र रिबन काट्न बाहिर निक्लिने बालेन्द्र शाह हिजो वडा कार्यालय उद्घाटन गर्न आफ्नो जम्बो टोली नै सुनिता डङ्गोलको साथमा आउनुभयो।
हजुर हजुर
उहाँहरू बालेन्द्र शाहको भाषणमा चाहिँ सुनिता डङ्गोलले खिर्का छोडेर हाँसेको पनि देखियो।
हजुर
समग्रमा आफ्नै पार्टीमाथि व्यङ्ग्य गर्दा सुनिता डङ्गोलले त्यो हाँस्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सर, किनभने बालेनजी कहीँ पनि उद्घाटनमा पनि जानुहुन्न र उहाँले भाषणमा होइन, उहाँले काम गर्नुहुन्छ। त्यसैले गर्दा बालेनजीले भाषण गरेको अहिलेसम्म नसुनेको भएर सुनिताजी हाँसेर मजाकमा लेखिदिनु भयो, अरू केही हो। यसलाई अन्यथा लिएर यसलाई चाहिँ मिडियाबाजी कसैले पनि नगरिदिनु होला। सुनिताजीले त एउटा मजाकमा हाँसिदिनु भयो मात्रै हो,
भनेपछि हिजो निर्वाचन हुँदै गर्दा हाम्रो पार्टीसँग अर्थात् हामीसँग उम्मेद्वार यति बेला गायकहरू आउनुभएको छ, ठिक छ, गायक पनि आउनुपर्छ, डान्सर पनि आउनुपर्छ भन्दै गर्दा त्यसलाई व्यङ्ग्यात्मक रूपमा अहिले सुनिता डङ्गोलले प्रहार गरेको हो कि जस्तो लागेन तपाईँलाई?
त्यो चाहिँ होइन सर। अब त्यो बालेनजीले कहिले भाषण गरेको नसुनिरहेको, त्यो सुनेर उहाँले खित्का छोडेर हाँस्नु भयो, त्यसलाई अन्यथा लिएर हामी चाहिँ भ्युज र लाइकको लागि चाहिँ मिडियाबाजी चाहिँ नगरिदिउँ प्लिज।
भनेपछि तपाईँले अहिले पछिल्लो समय आम जनतालाई ठ्याक्कै मन जित्ने गरी बालेन्द्र शाहले गरेको काम के देख्नुभयो तपाईँले?
मैले सबभन्दा राम्रो चाहिँ सडक व्यवस्थित भएको छ सर। हामी लेडिज मान्छेलाई सबभन्दा चाहिँ हिँड्नलाई यति सजिलो भएको छ नि सर अहिले, किनभने सडकबाट हिँड्नु पर्थ्यो, पेटीभरि अस्तव्यस्त तरिकाले बजार लाग्थ्यो, त्यसले गर्दा पनि हामीलाई धेरै सजिलो भएको छ र दुर्घटना धेरै कम भएको छ सर, किनभने व्यवस्थित भएको नाताले। किनभने सडकमै हिँड्दा त गाडीहरू र बाइकहरू तुफान आउँछ, हानेर जान्थ्यो, त्यसले गर्दा त्यो पनि रोकिएको छ। अधिकांश काम चाहिँ राम्रो भएको भन्ने कुरा, किनभने हरियाली हेर्नु न सर, धुलो उडेको छैन। काठमाडौँ कति धुलो हुन्थ्यो र आँखाको रोग कति हुन्थ्यो यो गर्मी महिनामा, तर अहिले कसैको आँखा पाक्ने रोग भएको छैन। त्यसलाई राम्रो कामलाई राम्रो भनेर मूल्याङ्कन गरौँ न, त्यो भन्न चाहन्छु सर म त।
तर यही भन्दै गर्दा फुटपाथ व्यवस्थापन गर्छु, फुटपाथमा व्यापार गर्नेहरूलाई हटाउँछु भनेर कठोर निर्णय लिँदै गर्दा यति बेला फुटपाथमा व्यवस्था आफ्नो व्यापार व्यवसाय गर्ने व्यक्तिहरू त त्यहाँबाट बिचल्ली भई भन्ने आवाज पनि छ नि।
सर अब दुई चारजनाले मात्रै बिचली भयो भने चाहिँ, तर उहाँहरूको व्यवस्थापन चाहिँ एकदम गरेको छ है ठाउँ ठाउँमा। मेरो घर बानेश्वर भएर मैले बानेश्वरमै निरीक्षण गर्दा चाहिँ बानेश्वरमा नि एउटा सम्बन्धित ठाउँ दिनुभएको रहेछ, त्यहाँ राख्नु भएको छ तरकारीहरू, आफ्नो व्यवसाय गर्नु भएको छ, रमाउनु भएको छ, खुसी हुनुभएको छ। हामी नेपाली जनता जहाँ भए पनि हामी त्यहाँ पुग्छौँ नि त सर। सक्नेले मलमा गएर किन्ला, हामी जस्तो नसक्नेले हामी फुटपाथमा किनौँला। फुटपाथ भनेर सडकमै राख्नुपर्छ भन्ने छैन, एउटा व्यवस्थित ठाउँ बनाइदिनु भएको छ, त्यहाँ नै हामीले सपिङ गर्न पाइरहेछौँ सर।
यो व्यवस्थित ठाउँ भन्दै गर्दा पार्किङको कुरा उठ्छ, पार्किङको कुरा उठ्ने हो भने न्यु रोडलाई सम्झिन्छ आम जनताले।
हजुर हजुर
यति बेला 24 र 22 को जुन विवाद टुङ्गेको त छैन तर केही हदसम्म रोकेको छ।
हजुर
अब आउने मङ्सिरपछि चाहिँ बालेन्द्र शाहले तपाईँलाई के लाग्छ, अहिले रोकिएको ठाउँमा निरन्तरता दिनुहुन्छ कि अहिलेको जस्तै ब्याक भएर बस्नुहुन्छ?
सर एउटा सरले त्यो समाचार सुन्नु भएको छ कि छैन, 2031 सालमा पनि न्यु रोड क्षेत्रमा पार्किङ गर्न पाइँदैन थियो। एउटा तपाईँहरू सुन्न सक्नुहुन्छ सबैजना, मेरो हेर्ने, मलाई हेर्ने जुन व्यक्तिहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, मेरो भगवान रूपी जनता हुनुहुन्छ, तपाईँहरूले के बुझ्नुहोस् भने 2031 सालमा पनि न्यु रोडमा पार्किङ गर्न पाइँदैन थियो सर, त्यो व्यवस्था थियो। तर यहाँ अहिले आएका लुट्न आएका लुटतन्त्रले र बलात्कारी भ्रष्टाचारीहरूले आफ्नो भुँडी भर्नलाई भनेर यत्र तत्र पार्किङ गर्न सुविधा गरे, किनभने त्यसबाट त कमिसन टन्न आउने, त्यही भएर मात्रै हो। एउटा सरलाई सुन्दर सफा हराभरा बनाउने हो भने नि पार्किङ व्यवस्थित भएको ठाउँमा चाहिँ पार्किङ गर्नुपर्छ। र सुन्धारा सब मुटु हो नि त सर, सबैलाई सपिङ गर्न आउने ठाउँ मुटु हो, त्यसैले सुन्धारामा निःशुल्क पार्किङ हुनुपर्छ र दिनुपर्छ।
2031 सालकै कुरा गर्ने हो भने यो ढङ्गबाट अगाडि बढेको बालेन शाहले पुरानो चिजलाई प्राथमिकता दिने अर्थात् पुराना शैलीका हरेक मठ मन्दिर निर्माण गर्ने गर्दै गर्दा।